परिवर्तनशील संसार र अपरिवर्तनशील परमेश्वर। साँच्चै यो संसार परिवर्तनशील छ। तपाई हामी परिवर्तनशील हौँ। सानो बालबालिका हुँदाखेरि हामीलाई जे कुरा मन पर्थ्यो आज हामीलाई त्यो कुरा मन पर्दैन। हिजो हामीलाई जे कुराहरू चाहिन्थ्यो, आवश्यकताको लागि हामी कुदिहिन्थ्यौँ, तर आज त्यो कुरा हामीलाई नचाहिन सक्छ। तर परमेश्वर उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। तपाईको लागि हिजो आज सधैँभरि एक समान हुने परमेश्वर हुनुहुन्छ। हिब्रू 13:8 पदमा, पुरानो करार मलाकीको पुस्तक 3 अध्यायको 6 पदमा परमेश्वर भन्नुहुन्छ, म परमप्रभु परिवर्तित अथवा परिवर्तन हुँदिन। यो संसार परिवर्तनशील छ। आजको संसार तीव्र गतिमा परिवर्तन बदलिँदैछ, प्रविधिहरू बदलिँदैछन्, सरकारहरू परिवर्तन हुँदैछन्, संस्कृतिहरू बदलिँदैछन्, मानिसको विचार र नैतिकता बदलिँदैछ। एक समय थियो जब सारा विश्वलाई रोमी साम्राज्यले शासन गरेको थियो, तर आज त्यो साम्राज्य इतिहासको पाना बनेको छ। रोमी शासकहरूले संसारलाई शासन गर्थ्यो, तर आज त्यो केवल एउटा पुरातात्विक अवशेष मात्र रहेको छ। ठुल्ठुला युद्ध, विश्वयुद्धहरू भए, संसारको नक्साहरू बदलियो, देशहरू टुक्रिए, नयाँ देशहरू बने। नेपाल देशमा पनि राजतन्त्रबाट गणतन्त्र आयो र गृह युद्धमा नेपाल हुमियो र राजनैतिक संरचनाहरू सबै कुराहरू परिवर्तन भए। यसले यो देखाउँछ संसार परिवर्तनशील छ। मानिस पनि परिवर्तनशील छ। जब मानिसको हामी बात गर्छौँ, मानिसको मन बदलिन्छ, मित्र र शत्रु बन्छ, विश्वासघात हुन्छ, भावना बदलिन्छ, चोट लाग्छ। बाइबलमा पत्रुसले येशूलाई म तपाईँलाई कहिले छोड्ने छैन, मृत्युसम्म पनि म तपाईँलाई छोड्ने छैन भन्दाखेरि 3 घन्टामै 3 पटक तिनले इन्कार गरेको कुरा बाइबलमा स्पष्ट रूपमा हामीले देख्न सक्छौँ। अर्थात् मानिस परिवर्तनशील छ। तर यिनै मानिस अर्थात् पत्रुस पेन्तिकोसको दिनमा साहसी प्रचारक बने। एकै पटकको प्रचारमा 3000 र दोस्रो पटकको प्रचारमा 2000 जनाले प्रभु येशूलाई विश्वास गरे। परिवर्तन सम्भव छ अनि पुनर्स्थापना पनि सम्भव छ। तर अपरिवर्तनशील परमेश्वर, मानिस परिवर्तनशील छ, संसार परिवर्तनशील छ, तर परमेश्वर कहिले बदलिनुहुन्न। संसार बदलिन्छ, तर परमेश्वर कहिले बदलिनुहुन्न। उहाँको स्वभाव बदलिँदैन। उहाँ पवित्र हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। उहाँको प्रतिज्ञा बदलिँदैन। उहाँले अब्राहम, इसहाक र याकुबलाई दिनुभएको प्रतिज्ञा, दाउद र दाउदको सन्तानलाई दिनुभएको प्रतिज्ञा, उहाँको उद्धारको योजना कहिले बदलिँदैन। आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। उहाँलाई विश्वास गर्ने र उहाँलाई मुक्तिदाता भनी स्वीकार गर्नेलाई उहाँले अहिले पनि अनन्त जीवन दिनको लागि द्वार बाटो खोलिदिनु भएको छ। प्रभु येशू ख्रीष्टको क्रुसको मृत्युको इतिहास वास्तविक घटना हो। रोमी इतिहासकारहरूले पनि यस विषयमा लेखेका छन्। साम्राज्यहरू ढले, दर्शनहरू बदलिए, तर क्रुसको सन्देश आज पनि उस्तै छ, कहिले बदलिएको छैन। यो महत्त्वपूर्ण छ। यदि परमेश्वर पनि संसार जस्तै बदलिनु हुन्थ्यो भने हाम्रो आशा अस्थिर हुने थियो, हाम्रो प्रार्थना अनिश्चित हुने थियो। तर उहाँ अपरिवर्तनशील हुनुहुन्छ। यसकारण हाम्रो विश्वास स्थिर छ, हाम्रो भविष्य सुरक्षित छ र हाम्रो उद्धार निश्चित छ। यसकारण संसार बदलियो, मानिसको व्यवहार बदलियो भनेर निराश हुनु पर्दैन। हामीसँग अपरिवर्तनशील परमेश्वर हुनुहुन्छ र अपरिवर्तनशील परमेश्वरमाथि हामी भरोसा राख्छौँ।
हाम्रो जीवनका अर्थतन्त्रहरू बदलिन्छन्, स्वास्थ्यको अवस्थाहरू बदलिन सक्छ, हाम्रा सम्बन्धहरू बदलिन सक्छ, तर परमेश्वरको प्रेम कहिले बदलिँदैन। संसार बदलिन्छ, मानिस बदलिन्छ, परिस्थिति बदलिन्छ, तर हाम्रो परमेश्वर सधैँ एउटै हुनुहुन्छ। त्यसैले आँधीहरूको बीचमा, चट्टानहरूको बीचमा हाम्रो विश्वास दृढ भएर प्रभु येशूमा लागिरहौँ, किनभने स्वर्ग र पृथ्वी टल्ने छ, तर परमेश्वरको वचन कहिले टल्ने छैन। मत्ती 24:35 पदले भन्दछ। परिवर्तनशील संसारमा अपरिवर्तन परमेश्वर नै हाम्रो एकमात्र सुरक्षित आश्रय हुनुहुन्छ भन्ने हामी कहिले नभुलौँ। इतिहासको पानामा जब हामी पल्टाइ हेर्दछौँ, त्यहाँ इतिहासका पुराना कथाहरू मात्र होइन, तर त्यसले हामीलाई आजको दिनमा पनि शिक्षा दिँदछ। संसारमा ठुला घटनाहरूले हामीलाई गहिरो आत्मिक र नैतिक पाठहरू सिकाएको हामी पाउँदछौँ। दोस्रो विश्वयुद्ध यो ठुलो एउटा घृणाको परिणाम हो। दोस्रो विश्वयुद्धले करोडौँ मानिसहरूको ज्यान लियो। शक्ति र घृणा र अहङ्कारले संसारलाई तहस नहस पार्यो, विनाशतर्फ लग्यो र यसले गर्दा मानिसहरू घृणाले र मानिसहरू धेरैजना मर्नु पर्यो। तर यसबाट हामीले सिक्नुपर्ने पाठ, घृणा र अभिमानले अन्ततोगत्वा विनाश ल्याउँछ। शान्ति र नम्रताले नै दिगो विजय दिन्छ, जुन परमेश्वरको वचन छ। सानो गलत विचार ठुलो विपत्तिको कारण बन्न सक्छ। यस्तै गरिकन हामीले केही व्यक्तिहरूलाई हेर्न सक्छौँ। नेल्सन मण्डेला एउटा क्षमाको शक्ति हो। उनी परमेश्वरका जन थिए, प्रभुलाई विश्वास गर्ने एक काला जाति थिए। तिनले 27 वर्ष जेल बसे पनि उनले त्यो जेलमा उनीप्रति गलत व्यवहार गर्नेहरूलाई, उनीप्रति नराम्रो व्यवहार गर्नेहरूलाई उनले क्षमा दिए। एकपटक उनलाई जसले चाहिँ जेलमा बडो नराम्रो व्यवहार गर्थ्यो, उनलाई हेर्ने त्यो जेलरहरूले बडो खराब व्यवहार गर्थ्यो। राष्ट्रपति भएपछि एकपटक उनको त्यो व्यक्तिसँग भेट भयो, तर उनले त्यो मानिसलाई केही पनि भन्नु भएन। तर त्यो मानिस भने डराएको थियो, किनभने मैले नेल्सनलाई बडो ठुलो अन्याय गरेको थिएँ भनेर ती डराएको थियो। तर उनी क्षमाशील मानिस थिए। साँचो नेतृत्व बदलामा होइन, क्षमामा देखिन्छ भन्ने तिनले जानेका थिए। तिनले क्षमा दिए। तिनी असिना पसिना भएका थिए भने नेल्सन मण्डेला शालीन अवस्थामा थिए। ओ प्रियहरू, जब हामी क्षमा दिन्छौँ हामी बलियो हुन्छौँ। चरित्रले परिस्थिति हामी जित्न सक्छौँ। पीडाले मानिसलाई तितो होइन, महान बनाउन सक्छ। यसकारण तपाईँले आज भोगिराख्नु भएको पीडामा तपाईँ झन पीडित होइन, अब परिवर्तन खोज्नुहोस्। इतिहासले हामीलाई यो सिकाउँछ, घृणा होइन प्रेम रोज्नुपर्छ, विभाजन होइन एकता, निराश होइन आशा, बदला होइन क्षमा। यदि हामीले इतिहासबाट सिकेनौँ भने हामी त्यही गल्ती इतिहास सँगसँगै दोहोऱ्याउँछौँ र हामी विलीन भएर जान्छौँ। इतिहासको सबैभन्दा ठुलो पाठ यही हो, परिस्थिति बदलिन्छ तर सत्य, नैतिकता र परमेश्वरको सिद्धान्त कहिले बदलिँदैन, जो स्थिर रहन्छ, सदा स्थिर रहन्छ। बाइबलबाट पनि हामी केही पाठहरू सिक्न सक्छौँ। जब हामी बाइबलमा नोआको उदाहरण हेर्दछौँ, संसार दुष्टताले भरिएको थियो र तर नोआले परमेश्वरको आज्ञा मानेर जहाज बनाए। वर्षौंदेखि पानी नपरेको समयमा पनि उनले विश्वास गरे। प्रियहरू, जब हामी उत्पत्ति 6 अध्यायदेखि 9 अध्यायसम्म पढ्छौँ, नोआको सबै उदाहरण हामीले त्यहाँ चाल पाउँछौँ। परिस्थिति र आजको अवस्थाले हामीलाई के गर्छ त्यसमा हिँड्ने होइन, तर परमेश्वरको वचनले हामीलाई कस्तो मार्ग निर्देशन गर्छ त्यस अनुसार जिउनु पर्दछ। आज परिवर्तनशील संसारमा विश्वास गर्नुभयो भने तपाईँ पनि परिवर्तन भएर जानुहुनेछ। मानिसमाथि भरोसा गर्नुभयो भने मानिसहरूको चाहनाहरू परिवर्तन भएर जानेछन्, तर नोआले जस्तै परमेश्वरको वचनमा विश्वास गरे। तिनले चाहिँ जहाज बनाए जहाँबाट साँच्चै नै उनी र उनका सन्तान र पृथ्वीका सबै जातिहरू, सबै जनावरहरू, जात जाति र प्रजातिका जङ्गली जनावर घस्रने सबै कुराहरू बाँच्न सफल भए। आज्ञाकारिताले कहिलेकाहीँ तपाईँ र मलाई एक्लोपनमा लैजान्छ। थाहा छ, तपाईँले आज्ञाकारी गरेपछि, आज्ञाकारी भइसकेपछि संसारबाट तपाईँ अलग हुन्छ अनि तपाईँ एक्लोपनको महसुस हुन सक्छ। तर होइन, नोआ पनि एक्लो भएका थिए, तर परमेश्वर नोआसँग हुनुहुन्छ। विश्वासले भविष्य बचाउँदछ, तर अविश्वासले भविष्य गुमाउँदछ। अब्राहमको जीवन जब हामी हेर्छौँ, तिनले आफ्नो देश छोडे, आफ्नो कुटुम्ब छोडे, सबै भूमि सबै कुरा छोडे, यहाँसम्म कि आफ्नो जेठो छोरो इसहाकलाई पनि, अथवा आफ्नो एकमात्र छोरो इसहाकलाई, प्रेम गरेको छोरो एकमात्र छोरो इसहाकलाई पनि बलिदान गर्नलाई तयार भए। तर तपाईँलाई थाहा छ, साँचो विश्वासले जोखिम लिन तयार हुन्छ। परमेश्वरले परीक्षा लिनुहुन्छ, तर कहिले छोड्नुहुन्न। विश्वासको आज्ञाकारिताले आशिष ल्याउँछ। जब जोसेफको जीवनमा हेर्छौँ, दाजुभाइहरूले उनलाई बेचे, जेलमा परे, तर अन्ततगत्व मिश्रको प्रधान मन्त्री बने। उत्पत्ति 37 देखि 50 अध्यायसम्म हेर्ने हो भने उनलाई मानिसले हानि गर्न खोजे, तर परमेश्वरले भलाइ दिनुभयो उनको जीवनमा। कठिन समय थियो, तर उनी प्रभुमा बलवान भए। चरित्र उनले कहिले बदलिएन, जसले गर्दा परमेश्वरले उनको पद बदलिदिनु भयो। एउटा जेलको कैदी परमेश्वरको सेवक बन्यो। साँच्चै प्रियहरू, अनि जब दाउदको जीवनलाई हेर्दछौँ, दाउद एक गोठालाबाट चाहिँ उनी राजासम्म भए। राजा भइसकेपछि उनले पनि पाप गरे, उनको जीवनमा पनि पाप भयो। उनले भरोसा गरेका मानिसहरू चाहिँ उनलाई विरोध गर्न थाले। उनले मानेका राजाले उनलाई मार्न खोजे, तर पनि उनी ती परिस्थितिहरूमा कहिले डगमगाएनन्। पछि गएर उनले बत्सेबासँग पाप गरे, अर्थात् व्यभिचार गरे, तर उनले पश्चाताप गरे। यस्तो साह्रो पश्चाताप गरे कि परमेश्वरसँग नजिक फेरि हुन पुग्यो, जसले गर्दा उनले उनको जीवनबाट परिवर्तन नहुने परमेश्वरले गर्नुभएको ठुलो काम हामीले देख्न सक्दछौँ। अन्ततः प्रियहरू, नोआको आज्ञाकारिताले हामीलाई परमेश्वर अपरिवर्तनशील परमेश्वर हुनुहुन्छ भन्ने सिकाउँदछ। अब्राहमको विश्वासले हामीलाई उहाँ अपरिवर्तनशील परमेश्वर हुनुहुन्छ। योसेफको धैर्यताले पनि परमेश्वरले सहायता गर्नुहुन्छ। दाउदको जीवनबाट हामीले यही पाउँदछौँ। यसै गरिकन प्रभु येशूले प्रेम गर्न सिकाउनुहुन्छ। पावलले रूपान्तरण हुन सिकाएको कुरा हामी पाउँदछौँ। आज हामी कुन अवस्थामा छौँ, परमेश्वरको वचनले आज हाम्रो जीवन परिवर्तन गर्न सक्छ। तपाईँको वचन मेरो खुट्टाको लागि ज्योति र मार्गको लागि उज्यालो हो। भजन सङ्ग्रह 119 को 105 पद। परमेश्वरले तपाईँ मेरो जीवनमा आशिष दिनुभएको छ। अन्त्यमा मेरो प्रियहरू, परिवर्तनशील यस संसारमा हाम्रो अपरिवर्तनशील परमेश्वर आज हाम्रो साथमा हुनुहुन्छ। आज नेपाल देशमा प्रमिस गर्नेहरू, बाचा गर्नेहरू, म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्नेहरू कहाँ गए थाहा छैन, तर परमेश्वरले जे गर्छु भन्नुभएको छ त्यो गर्नुहुन्छ, जस्तो भन्नुभएको छ त्यो पुरा गर्नुहुन्छ, किनभने उहाँ अपरिवर्तनशील परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्, आशिष दिनुभएको होस्। जय मसीह। God bless you. प्रभुको महिमा होस्।